कालेबुङलाई पनि कण्टाइनमेण्ट जोन जब घोषित गरिसकेपछि हिजो प्रथम दिन थियो भनेदेखिको आज दोस्रो दिन र कण्टाइनमेण्ट जोनको मतलब तपाईहरुलाई हिजोबाटै हामीले स्पष्ट रूपले बुझाउँदै आइरहेका छौँ कि यो जति पनि सुरक्षा छ, सुरक्षालाई लिएर विशेष गरी लकडाउन भनौँ, लकडाउन जुन छ यसलाई अझ सशक्त अनि अझ कठोरताको साथमा पालन गरिनेछ। अनि कहीँ न कहीँ कालेबुङलाई तपाईँको एउटा प्रतिबन्धित क्षेत्रको रूपमा, एउटा निषेधित क्षेत्रको रूपमा कालेबुङ सहरलाई यहाँनिर घोषित गरिएको छ अथवा त्यस्तै प्रकारले एक्जिक्युसन यहाँ भइरहेको छ। र लकडाउनलाई लिएर जे जस्तो प्रकारले मानिसहरूले बेपरवाह गरिरहेका थिए र लकडाउनको एउटा पहिलो शर्त जुन छ त्यो हो मास्क अनिवार्य रूपले लाउनु पर्ने। घरबाट जब निस्किन्छ अथवा घरमा बस्दा पनि मास्क जुन हुन्छ यो मैले लगाइरहेको छु, यस्तो मास्क लाउनु अत्यन्तै जरुरी छ। अथवा यस्तै मास्क एउटा रेडिमेड मास्क नलाए तापनि नाक मुख कुनै न कुनै उयो माने वस्त्रले लुगाले ढाक्नुपर्ने एउटा अनिवार्य छ। तर आज बिहान कालिम्पोङ पुलिसले, कालिम्पोङ ट्राफिक पुलिस अनि कालिम्पोङ पुलिसले जुन प्रकारको कारबाही गर्दै सहरमा एक हिसाबले बिहानैदेखिको गस्ती दिएको थियो, जसको कारणले गर्दाखेरि यहाँ थुप्रै युवाहरू, थुप्रै मानिसहरू आज एक हिसाबले पक्राउ परे। किन उनीहरूले मास्क लाएका थिएनन्। मास्क बिना यसरी सहरमा घुमिरहेको देखेपछि पुलिसले उनीहरूलाई थानामा ल्याएर यो एउटा प्रिभेन्टिभ मेजरको रूपमा थानामा ल्याएर उनीहरूलाई सोधपुछ गर्ने र कहीँ न कहीँ एउटा सम्झाउने काम यहाँनिर माने गरिएको छ। तपाईँले थानाभित्र पनि देख्न सक्नुहुन्छ, यहाँ धेरै युथहरू त्यहाँ छन्, जसले आज सहरमा निस्किँदाखेरि, बजारमा निस्किँदाखेरि मास्क लगाएका थिएनन्। उनीहरूलाई त्यहीँबाट उठाएर यसरी थानामा ल्याइएको छ। ल्याएर उनीहरूलाई आवश्यक यहाँनिर सोधपुछ इत्यादि यहाँनिर माने गरिने काम भइरहेको छ। वास्तवमा उनीहरूलाई यो थानामै एक हिसाबले एरेस्ट गरेर राख्ने होइन, तर जुन प्रकारको लकडाउनको स्थिति छ, लकडाउनलाई लिएर जुन कण्टाइनमेण्ट जोन जुन कालेबुङलाई घोषणा गरिसकेपछि अहिले कालेबुङ सहरभित्र पस्नु अनि एक अत्यन्तै एउटा तपाईँको धेरै दुस्साध्य भएर गएको छ। यहाँनिर पुलिसको अनि जति पनि सुरक्षाकर्मीहरूको छ, यहाँनिर गस्ती अत्यन्तै सघन भएर गएको छ। यो भारत सरकारको नियम हो अनि भारत सरकारको गाइडलाइन हो। अनि भारत सरकारले WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनको गाइडलाइनको मुताबिक नै यो काम गरिरहेको छ। र आज जुन प्रकारले हिजोदेखिको जुन कारबाही भइरहेको थियो भनेदेखिको आज कालेबुङमा सहरमा बिहानै तपाईँको जुन प्रकारको मास्क नलाउनेहरूलाई कारबाही गर्दै यसरी थानामा ल्याएर उनीहरूलाई एउटा चेतावनीको साथ यहाँ छोडिरहेको छन्। र यो अहिले हामी थाना डाँडामा छौँ। थाना डाँडामा पनि यहाँनिर नाका, यो तपाईँको पुलिस स्टेसनकै अगाडि जुन छ थाना डाँडामा यहाँ नाका यहाँ गरिएको छ, माने यहाँ पनि गरिएको छ। यो कण्टाइनमेण्ट जोन लाई कार्यकाल गर्दै यहाँनिर नाका माने गरिएको छ। एक एकवटा गाडीको यहाँनिर ट्राफिकका जवानहरू लगायत तपाईँको कालेबुङ पुलिसका जवानहरू यहाँनिर तैनात छन्। एक एकवटा गाडीहरूमा यहाँनिर एक हिसाबले सघन स्क्रिनिङ यहाँनिर भइरहेको छ। र दर्शकवृन्दलाई हामी पुनः एउटा स्मरण गराउन चाहन्छौँ, जुन छ यो कण्टाइनमेण्ट जोनको जुन एउटा उयो छ, नियम छ, त्यो नियम अनुसार के भनेदेखिको जुन छ भृगुनाथ सिंह ज्वेलरको घर परिवार अनि त्यो परिवारमा पोजिटिभ पहिला पाइएको कारणले गर्दाखेरि त्यो घरलाई केन्द्रबिन्दु बनाएर तपाईँको त्यस घरदेखिको 3 किलोमिटरको दायरामा, सम्पूर्ण दायरामा यसरी नाका लगाएर एउटा कडाइको साथमा स्ट्रिक्टली तपाईँको चेकिङ गर्ने गरिएको छ। र यो चेकिङ के के कुन कुन कुराको निम्ति छुट, कुन कुन कुराको निम्ति तपाईँको निषेध गरिएको छ, त्यसलाई लिएर यहाँनिर हामी एक जान्ने कोसिस गरौँ। सर, आप सर थोड़ा थोड़ा बताइए, क्या क्या चीज़ के लिए वो खुला है और निषेध क्या क्या है, थोड़ा बताइए।
मेनली जो है इधर से जो इमरजेंसी मतलब मेडिकल, कोई बीमारी हॉस्पिटल में जाएंगे तो उसके लिए हम लोग छूट दे रहे हैं।
मेडिकल,
और ऐसे मतलब कोई इमरजेंसी चीज़ जैसे पानी, कोई पानी का गाड़ी, वो गाड़ी को छोड़ दे रहा है।
पानी का गाडी, हाँ,
और जैसे मेडिसिन का गाड़ी आ रहा है कि रेशन का गाड़ी आ रहा है, वो छोड़ दे रहा हूँ। ऐसे जैसे फालतू आदमी लोग ऐसे घूम रहा है बाइक लेके, क्या ऐसे जा रहा है आ रहा है, वो लोग को पाबंदी है।
घर में नहीं, माने बहुत सारा लोग माने दवा लेने के लिए भी आ रहे हैं।
आ रहा है, जो लोग को दवा ले प्रिस्क्रिप्शन है, हम लोग देखते वेरीफाई करते हैं तो वो लोग को छोड़ देते हैं, दवा लेके जा सकते हैं।
तो राशन पानी लेने के लिए?
हाँ, राशन पानी तो जा रहा है, तो राशन पानी जा रहा है, लेकिन जो आदमी लोग इधर से राशन पानी के लेने के लिए जाने का जरूरी नहीं है, वो टाइम है सुबह को टाइम, वो ले सकता है। अभी तो सुबह नहीं है, अभी तो नहीं चाहिए उन लोगों को, ऐसे ही घूम रहा है बोल के। ये तो मेन है कोरोना को रोकने के लिए हम लोग ये व्यवस्था लिया सरकार की तरफ से, हम लोग उसी लिए नियुक्त हुआ है इधर।
अच्छा, माने अगर अब कोई इसको वायलेट करता है तो?
करते हैं तो उसके हिसाब से कानूनी जो कार्रवाई है वो लोग हम करेंगे। जैसा कानून का हिसाब से केस भी हो सकता है उसको अगेंस्ट में, नहीं तो हम लोग फर्स्ट फर्स्ट वार्न करके छोड़ दे रहा हूँ, बैक करके जो चीज़ जाने का कोई ज़रूरत नहीं है, ऐसे घूमने के लिए निकले वो काम बैक कर दे रहा हूँ, तुम लोग चला जाओ, ये अभी ये रेस्ट्रिक्टेड जोन हो गया है, नहीं जा सकते लोग।
बहुत बहुत धन्यवाद। रेस्ट्रिक्टेड जोन, कण्टाइनमेण्ट जोन है, यसलाई हामी भन्छौँ एक हिसाबले त्यो के भने अब रेस्ट्रिक्टेड जोन भनौँ है, त्यसलाई एउटा बाधित क्षेत्र भनौँ। जुन अघि मैले भन्दै थिएँ भृगुनाथ सिंह ज्वेलरको जुन परिवार छ, परिवारको जुन घर छ, त्यो घरदेखिको 3 किलोमिटरको दायरामा यसरी तपाईँको कालेबुङलाई एक हिसाबले प्रतिबन्धित क्षेत्र भनौँ न, यो रेस्ट्रिक्टेड एरियाको रूपमा यसरी इयरमार्क गरेको छ भनेदेखिको यहाँ देख्नुहुन्छ तपाईँहरूले यो गाडीहरूलाई यसरी जुन प्रकारले उहाँहरूको जुन दिशा बदलाउने काम यहाँनिर भइरहेको छ। यो
यो पल्लो।
नाका यही हो, नाका यही हो, यही हो, यही हो, यही हो। ठिक छ।
हुन्छ हुन्छ, जानुहोस् भाइले, तपाईँहरू यहाँ भिड नगरिदिनुहोस् ल, जानुहोस्, हामी उयो गरेर छोड्छौँ।
बाबु बुढो भत्ता थाप्न आएको पोस्ट अफिस नाति केटाले लिएर आएको।
ठिक, छोडिदिएँ।
म आइसकेँ होइन।